मजा आउँदैछ, आयो पानी। ओहो। अब यो तपाईँले अघि नै भने जस्तै एउटा फोन नम्बरमा हान्नुभयो अनि त्यस पछाडि पानी चालु भयो होइन?
यो चालु भयो सर, चालु भयो हजुर।
अब तपाईँ चालु गरेर घर जानुहुन्छ, बस्नुहुन्छ?
हजुर ल यो चाहिँ यो नम्बर गरिरहेको छ।
एकचोटि अफ गर्नुहोस् न। हजुर।
ल गइसक्यो सर, गइसक्यो। ल
अफ भयो। 3 वर्षसम्म कतिको हैरानी खेप्नुभयो?
एकदम हैरानी भन्ने भने त दिनमा कहिलेकाहीँ त 10-15 चोटि पनि लाइन गएर खोलामा गएको छ, आएको छ, गएको छ, आएको छ गइरहनु पर्ने एकदमै समस्या थियो।
खोलामा गएको छ। अनि यो मोबाइल डिभाइस बनाइसके पछाडि
योबाट त अब धेरै सजिलो, अब घरैबाट लाइन गयो गएको छैन अब थाहा हुने भयो, घरैबाट खोल्न अन अफ गर्न सकिने भयो, अब धेरै सजिलो।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी प्यूठान नगरपालिका 1 भलाबाङमा छौँ। भलाबाङको नजिक पनि माडी नदी छ तलतिर। माडी नदी नजिकबाट एकजना व्यक्तिले मोबाइलको डिभाइसबाट सिँचाइ गर्ने प्रविधि मिलाउनु भएको छ। त्यही के कस्तो प्रविधि रहेछ भनेर परीक्षण गर्नको लागि हामी जाँदैछौँ। योभन्दा पहिले पनि उहाँले परीक्षण गरिसक्नु भएको छ र आज हामीले पुनः परीक्षण गर्न लगाउँदैछौँ। एउटा वैज्ञानिक जस्तो भनौँ न, नयाँ खोज र नयाँ अनुसन्धान गर्नुभएको छ। त्यो कस्तो खाले प्रविधि हो, नेपालमै नयाँ प्रविधि र नेपालकै नौलो प्रविधि, उहाँसँग थोरै कुराकानी गर्नेछौँ। मोबाइल डिभाइस जोड्नेछौँ अनि जहाँ मोटर राखिएको छ त्यो मोटर भएको ठाउँमा पनि हामी जानेछौँ। यो प्रविधिको आविष्कार गर्ने प्युठानका व्यक्ति हुनुहुन्छ याम बहादुर थापा। उहाँसँग हामी कुराकानी गर्नेछौँ। याम सर नमस्कार।
नमस्कार सर।
कहाँनिर छ हामी जाउँ?
हामी चाहिँ सर अब यो मोटरमा हेरौँ होइन।
हजुर अगाडि लाग्नु। हजुर, तपाईँले आफै बनाउनु भएको?
हजुर एकदमै आफै बनाएको सर मैले
कति वर्ष लाग्यो नि?
यो सर ठ्याक्कै मैले यो सोचे चाहिँ एक वर्ष जति भयो सर। अनि सफल भएको चाहिँ लगभग भनौँ न यही 15-20 जति भयो।
एक वर्ष भयो है।
अब ठाउँ ठाउँमा देखाउँदै हिँडिरहेको छु होइन।
अनि मोटर राख्ने ठाउँ यही हो?
हजुर यही हो पम्प घर चाहिँ।
ए, अनि यो पाइप, यही पाइपबाट पानी जाने कति माथि छ यहाँबाट?
हजुर हजुर यो तपाईँको माथि तपाईँको यो ढिक पुरै हो लगभग तपाईँको चाहिँ।
ए, योभन्दा माथि कति मिटर माथि जाने छ यसले?
हजुर यो तपाईँको पाइपलाइन त तपाईँको लगभग 200 मिटर जति छ यो पाइपलाइन होइन।
हजुर हजुर।
हाइट चाहिँ यसमा कम छ, लगभग 80-90 मिटर जति हाइट चाहिँ छ यसको।
ए, अनि यो यही हो डिभाइस?
यो पनि तपाईँको हजुर यो एकदम सर यो तपाईँको यसमा दुईवटा मोबाइल हुन्छ। अनि तपाईँको चाहिँ एउटा मोबाइलमा फोन गरेपछि तपाईँको यसले अन गर्छ, अर्को नम्बरमा दुईवटा मोबाइल छ, एउटा अफ गर्ने हुन्छ।
ए, यसमा दुईवटा मोबाइल छन्, एउटा अन गर्ने हुन्छ, एउटा अफ गर्ने हुन्छ।
हजुर
कहाँ कहाँबाट पाटपूजा कसरी कनेक्सन मिलाउनु भयो यसमा?
यो त सर अब यस्तो हो, अब तपाईँको चाहिँ अब योमा चाहिँ अब रिलेहरू फरक भए हुन्छ। तपाईँको चाहिँ एउटा लो भोल्टेज हाई भोल्टेज बनाउने एउटा तपाईँको डिभाइस हुन्छ सर, त्यो पनि हामीले युज गरेको छ यसमा।
हजुर हजुर
अनि तपाईँको चाहिँ मोबाइलको भित्रैबाट कनेक्सन निकालेको छ एउटा चाहिँ तपाईँको अब भनौँ न अब तपाईँको फोन गर्दाखेरि चाहिँ यसले पल्स भोल्टेज निकाल्छ, अनि त्यो भोल्टेजबाट हामीले चाहिँ कनेक्सन गरेर सिम पनि छ सर,
हजुर। यसमा सिम पनि छ। एउटामा फोन गर्छौँ अन हुन्छ, अर्कामा फोन गर्छौँ अफ हुन्छ।
अन हुन्छ, अर्कोमा गर्छौँ अफ हुन्छ।
यसले भाइब्रेसनको विधिबाट हुने हो यो?
हजुर हजुर सर एकदम भाइब्रेसन विधि भन्नाले तपाईँको भित्रैबाटै तपाईँको चाहिँ भाइब्रेसन भोल्टेज निकालेको हुन्छ, त्योबाटै मैले कनेक्सन गरेर यो बनाएको छु सर।
ए लौ न एकचोटि जोडौँ न।
ल यो हाम्रो चाहिँ यो तपाईँको मिटर भन्छ होइन, यो तपाईँको चाहिँ यो स्टार्टर भन्छ, यो तपाईँको मोटरबाट स्टार्ट गर्ने, तपाईँको चलाउने बन्द गर्ने सब यसैबाट हुन्छ होइन।
हजुर, यो मिटर। हजुर हजुर।
जस्तो हामीले यो खोलियो।
यो खोलियो। हजुर। अनि यो त पर्मानेन्ट जोडिरहेको हुन्छ, अहिले हामीले परीक्षण गर्न लागेको हुनाले तपाईँले अलिक जोड्दै हुनुहुन्छ।
हजुर यो अहिले परीक्षणको लागि हो सर, यो अहिले परीक्षण मात्रै, योबाट तपाईँको हामीले परीक्षण गर्नको लागि मात्रै हो।
ए, करेन्टको समस्या हुन्छ होला है?
होइन त्यस्तो केही हुन्न सर, एकदम यो सेफ्टी हुन्छ सर। यो त यसले काम गर्ने भनेको सर यो स्विचको मात्रै काम गर्ने हो कि यसले तपाईँ स्विचहरूलाई तपाईँको चाहिँ अब चालु गर्ने बन्द गर्ने हो।
ए,
यसमा तपाईँको त्यस्तो केही एकदमै तपाईँको एकदम सक्सेस त्यस्तो केही छैन सर, त्यो प्लस माइनस केही छैन, त्यो अन अफ गर्ने तपाईँको चाहिँ स्विचमै जोड्ने हो यो।
प्लस माइनसको विधिहरू सबै।
तपाईँको चाहिँ यो एकदम सेफ्टी भनौँ न।
हजुर।
यो तपाईँको चाहिँ अब पछि हामीले यो लन्च गरिसकेपछि तपाईँको चाहिँ हामीले युज गर्न लागेपछि तपाईँ अरू सेफ्टी नै हुन्छ, धेरै कुराहरू हुन्छ होइन तपाईँहरू।
सबैभन्दा पहिले तपाईँले यो परीक्षण गरेको?
हजुर होइन सुरुमा चाहिँ यही नै गरेको, योमा गरेँ।
ए
अनि तपाईँको चाहिँ यसपछि थुप्रै ठाउँमा देखाइयो। अब एकचोटि सरहरूलाई बोलाएर गरौँ होइन, त्यो गाउँ गाउँ सरहरू साथीहरूले थाहा हुँदैन यस्तो कुरा के हो कसो हो होइन, उहाँहरूले त ए यो यस्तो मात्रै हो, ए कसरी बनाएको मात्रै भन्नुहुन्छ।
ए हजुर।
अब एकचोटि विशेष सम्बन्धित मान्छेलाई देखाउँ भनेर सरहरूलाई त्यसो सम्झेको थिएँ।
यो पर्मानेन्ट यहीँ जोडेर छोड्छौँ हामीले होइन?
हजुर सर यो एकदमै यो हामीले यहीँ जोडेर छोड्छौँ। तपाईँको चाहिँ अब यसलाई चाहिँ यसमा तपाईँको दुईवटा नम्बर हुन्छ, एउटा नम्बरमा फोन गऱ्यो अन भयो, अर्को नम्बरमा फोन गऱ्यो तपाईँको अफ भयो।
हजुर, अफ भयो।
के हुन्छ सर?
रात दिन घोत्लेर बनाउनु भयो,
हजुर यो त सर एकदमै धेरै पहिले तपाईँको लगभग एक वर्ष दिनै भयो सर यो सोचेँ।
सोच्दा सोच्दै एक वर्ष पुग्यो
तपाईँको चाहिँ कति मोबाइल फालियो यस्तै गर्दा गर्दै उल्टो उल्टो जोडेर होइन, तर चाहिँ अब तपाईँको केही पाउनलाई केही गुमाउनु पर्छ भन्ने एउटा हिसाबले यस लागि परेर चाहिँ यस काम चाहिँ सक्सेस भयो सर।
है। लगानी कति लाग्छ भनेर त तपाईँले जोड्नु पनि भएको छैन होला।
अहिले त्यो त्यस्तो छैन सर, यो तपाईँको लगानी त्यस्तो महँगो छैन सर यो।
हजुर
तर चाहिँ अब हामीले सकेसम्म यसलाई सस्तोमै अलिक सुपथ मूल्यमै मिलाएरै गर्ने भन्ने उ सर। अब हामीले अन गरियो होइन, यो तपाईँ अन गरियो।
हजुर। तपाईँले मोबाइलबाट फोन गरेर अन गर्नुहुन्छ, त्यो हेरौँ न एकचोटि।
हजुर, अब तपाईँको यो सबै अन भयो प्यानलहरू होइन, यो हामीले ए हजुर, त्यो त भन्नु भएन।
यो त सबैले थाहा दिनु त भएन नि फेरि यो त होइन?
तपाईँको जस्तो यहाँ नम्बरहरू छ, यो नम्बरमा तपाईँको हामीले फोन गरियो।
ए त्यो नम्बर यहाँ छ, त्यो मोबाइलमा छ।
हजुर, यो तपाईँ यही नम्बर यसमा छ।
हजुर।
अब यसमा फोन आउँदा त्यसले अन गर्छ।
के सङ्केत आउँछ?
यो तपाईँको यसमा लाइट देखाउँछ, यो साउन्ड पनि आउँछ, ऊ तपाईँ साउन्ड आयो, फोन पनि गयो, तपाईँको मोटर पनि चल्यो उता।
ए अन भयो। यहाँ अन गरेपछि त्यहाँ मोटर चलेको हो?
हजुर हजुर, मोटर चल्यो त्यो। अनि तपाईँको यस्तो यो रनमा गयो होइन, यो डेल्टामा यो स्टार कनेक्सन भन्छ, अन्त डेल्टामा गयो यो।
हजुर।
अब तपाईँको अहिले चल्यो, उता पानी पनि गर्नुहोस्, पानी सक्यो, माथि पानी गइसक्यो।
ए त्यहाँबाट पानी तानिसक्यो अब। पानी निस्किसक्यो। अब माथि पानी फाल्छ।
हजुर हजुर हजुर। अब तपाईँको हामीले बन्द गर्नलाई फेरि तपाईँको अर्को नम्बरमा गरिन्छ। हेर्नुहोस्, यो तपाईँको दुईवटा नम्बर छ, त्यसो दुईवटा नम्बर छ।
हजुर। ए अरू दुईवटा नम्बर छन्। हजुर।
अब तपाईँ यसमा ठ्याक्क फोन जाँदा बित्तिकै बन्द भयो होइन, बन्द भयो यो, अब बन्द भयो।
ए बन्द भयो अब। ए अब हामी माथि पानी फाल्ने ठाउँ जान्छौँ है।
अब तपाईँको पानी फाल्ने ठाउँमा जान्छ। हजुर हजुर, एकदमै।
ल ठिक छ।
ल
सक्नुभयो। एउटा मोबाइलमा फोन गरेर यो ठाउँबाट यो पाइप हुँदै माथि पानी गयो, मोटर अन पनि भयो र अर्को नम्बरमा फोन गरेर यो मोटर अफ पनि भयो। तपाईँले आवाज पनि सुन्नुभयो भर्खर, झड्क्क गरेको, झड्क्क गरेर अन भएको, झड्क्क गरेर अफ भएको पनि आवाज यहाँले सुन्नुभयो। हामीले त्यो पानी फालेको त देखेनौँ। अब हामी फेरि माथि जान्छौँ र त्यही विधिबाट हामीले फेरि पानी फालेको हेर्छौँ र कसरी आविष्कार गर्नुभयो, किन गर्नुभयो, कहिलेबाट गर्नुभयो, कति समय लाग्यो भन्ने बारेमा हामी उहाँसँग माथि जहाँ पानी फाल्छ त्यहाँ कुराकानी गर्नेछौँ। यहाँबाट सर हामी लागौँ होइन, यसलाई बन्द गर्नुपर्छ,
हजुर हवस् सर, हवस्। हजुर, त्यसलाई अलिकति राखौँ, पछि आएर गरौँ, अलिक सामान
ढोका लाउनु भयो भने हुन्छ।
आऊ
हामी माडी नदी किनारबाट माथि लाग्दैछौँ। यहाँ पाइप छ, यो पाइपको माध्यमबाट माथि पानी जान्छ। माथि खेत पनि छ, माथि कुलो छ होइन।
के छैन सर, कुलो छ त्यहाँ।
ल कुलोसम्म जाउँ।
हजुर हजुर
रोचक लाग्ने प्रविधि रहेछ यो। हामी अलि अप्ठ्यारो ठाउँमा छौँ, यो खोला किनार भएको हुनाले सिँचाइ तान्ने हो नि त नदीबाट।
सर, एकदमै। तर अब यो त अब केही कुरा छ कि अब आविष्कार गर्दा त सर टाइम त लागिहाल्छ, दुःख त भइहाल्छ, त्यसमा त उ गर्नु छैन होइन।
दुःख भइहाल्छ। हजुर। कतिचोटि आउनुभयो यो खोलामा तपाईँ?
होइन सर, यो त अब मैले पम्प चाहिँ तपाईँको अब आफै फिट गरेँ, यो त अब हामी खेल्ने घुम्ने ठाउँ हो, अब धेरै चोटि आइयो भनौँ न यहाँ त।
ए हजुर हजुर। ल ठिक छ, खुसी लाग्यो। माथि गएर हामी धेरै कुराकानी गर्नेछौँ।
हजुर
पसिना नि पुछ सरम गरे भन्ने हुन्छ।
हामी चाहिँ यो अघि न मोटर भएको ठाउँमा थियौँ, यहाँ आइसक्यौँ। अब अघि न तलबाट पनि अन अफ गर्दाखेरि पानी गएको आवाज सुन्नुभएको थियो। अब एमआर सर एकचोटि पानी मोटर चलाउनु पऱ्यो।
हजुर, अलिकति त्यही नम्बर बस्नु न तपाईँ।
त्यही फोनमा हान्छौँ होइन हामीले?
बस्नु सर पनि त्यहीँ।
ल सर, गइसकेको छ।
ए फोन हान्नुभयो, पानी योबाट आउँछ।
हजुर, यहीँबाट आउँछ।
75 mm को पाइप होला है यो, 110 को हो।
यो 110। हजुर
ए आवाज आयो,
हजुर,
मजा आउँदैछ, आयो पानी। अब यो तपाईँले अघि नै भने जस्तै एउटा फोन नम्बरमा हान्नुभयो अनि त्यस पछाडि पानी चालु भयो होइन।
यो चालु भयो सर, यो चालु भयो। हजुर,
अब तपाईँ चालु गरेर घर जानुहुन्छ, बस्नुहुन्छ। अब यहाँ अब सिँचाइ पुग्यो होला भन्ने अनुमान गरेपछि अब तपाईँले चाहिँ अफ गर्नुहुन्छ।
गर्छु हजुर हजुर,
फेरि एकचोटि अफ गर्नुहोस् न।
हजुर ल, यो चाहिँ यो नम्बर गरिरहेको छ।
हजुर।
ल गइसक्यो सर, गइसक्यो। ल
अफ भयो है।
हजुर हजुर,
ल ताली बजाउँ त सफल हो ल।
ल एकचोटि
प्रविधि देखेर खुसी पनि भइरहेको।
ल सर, फेरि गरिरहेको छु।
फेरि चेक गरौँ न।
गइसक्यो, फोन गइसक्यो। अब कट्यो भने के फरक पर्दैन।
होइन म
ल
ल यहाँ सर बधाई छ।
Sir thank you sir.
ल
अनि त्यस पछाडि यो अब एकचोटि बन्द गरौँ।
अब बन्द गरेर हेरौँ होइन। हजुर, ल नम्बर हान्नु छ है।
मोबाइलबाटै फोन गरेर यो मोटर चल्यो। अब मोबाइलबाटै उहाँले अफ गर्नुभयो, दर्शक पनि देख्नुभयो यहाँले। अनि एकछिन उहाँसँग थोरै कुराकानी गर्छौँ हामीले।
हजुर
ल हामी आदरणीय दर्शक पनि यहाँले देखिसक्नुभयो, भर्खर पानी आयो पनि बन्द पनि भयो। उहाँसँग थोरै कुराकानी गर्नेछौँ, कसरी आविष्कार गर्नुभयो, कति समय लगाएर गर्नुभयो भन्ने कुराकानी गर्नेछौँ। यहाँको परिचयबाटै सुरु गरौँ। सोध्न त मैले अघि सोधेको थिएँ, हजुरको नाम?
मेरो यामबहादुर थापा।
यामबहादुर थापा।
हजुर, प्यूठान नगरपालिका 1 भलमाङ।
ठेगाना चाहिँ कति पर्यो? हजुर, अहिले भर्खर यहाँले एउटा परीक्षण पनि गऱ्यौँ। अब यहाँले अब वैज्ञानिकको मान्यता त पाइसक्नु भएको छैन, तर एउटा वैज्ञानिक सरहको यो युवा वैज्ञानिक भन्न रुचाउँछु म चाहिँ।
हजुर हजुर,
कति समय लाएर यो बनाउनु भयो तपाईँले यो डिभाइस?
यो ठ्याक्कै सर मैले चाहिँ यो सोच्न लागेको चाहिँ 1 वर्ष जति भयो सर।
एक वर्ष भयो।
हजुर,
कतिचोटि परीक्षण गर्नुभयो, कतिचोटि फेल खानुभयो?
यो त सर अब परीक्षा त धेरैचोटि गरेँ सर, धेरैचोटि फेलै भएको भनौँ न।
हजुर।
अब चाहिँ यसपालि चाहिँ सफल भयो भनौँ न।
कल्पना कसरी लाग्यो तपाईँलाई यो यस्तो गर्नुपर्छ भन्ने?
यस्तो सर अब कस्तो भने मैले अब हाम्रो एकजना यो अपरेटर अङ्कल हुनुहुन्छ भक्तर थापा, उहाँले चाहिँ जस्तो यहाँ मोटर चलाउन आउनुभयो भने अब बारीमा चाहिँ उहाँ पुग्ने बेला चाहिँ यो लाइन अफ लाइन जब गयो भने अब अफ हुने, अफ भयो, फेरि आउने जाने आउने जाने गर्न उहाँलाई चाहिँ अलिकति एउटा देखेँ।
हजुर हजुर हजुर। लाइन गएपछि अफ भयो। हजुर हजुर।
त्यस्तो देखिसकेपछि त्यसपछि अब केही गर्नुपर्छ, गर्न सकिन्छ कि भन्ने लाग्यो।
कतै गर्न सकिन्छ कि भन्नु लाग्यो।
अनि त्यसपछि चाहिँ सुरुवात गर्दा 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 यस अहिले चाहिँ सक्सेस भयो। अब चाहिँ
अनि के भन्नुहुन्छ भक्तहरूले?
उहाँले चाहिँ अब खुसी लाग्यो, अब धेरै राम्रो गरिस्, अब परीक्षण सफल भयो, सजिलो भयो भनेर गाउँले चाहिँ अब त्यस्तै कुरा गर्नुहुन्छ, राम्रै भयो।
गाउँलेहरूले के भन्ने तपाईँलाई? परिवारमा पनि समस्या भयो होला, तपाईँले चाहिँ यो लगभग बिहान उठेदेखि बेलुका 9 सुद्धासम्म पनि यो काम गर्नुभयो होला, के भन्थे परिवारमा तपाईँलाई?
परिवारमा सर अब त्यही त हो नि, कसको परिवारले चाहिँ अब राम्रो भन्नाले अब गर्ने मान्छेलाई कसले राम्रो गर्छ र गरिसकेपछि सबै राम्रो हुने त हो नि।
हजुर, नहुने कुरा गर्नु ला, यस्तो भाँती गर्न ला होइन, बाउला त भन्नु
अब तपाईँको चाहिँ गर्ने बेला रिजल्ट त नहुने कुरा हजुर एकदमै त्यस्तो त मान्छेले भन्छ नभनी त हजुर सही सक्छ त लाग्छ सर।
है, त्यो पनि भने सहनुभयो, सक्छु त लाग्थ्यो,
जस अब आफ्नोमा विश्वास थियो, आत्मविश्वास थियो।
आत्मविश्वास थियो। योभन्दा पहिले केही बनाउनु भएको थियो?
मैले सर एउटा प्यारामोटर बनाएर उडाउनु लागेको सर।
हजुर
जस्तो मैले चाहिँ उडाउने सबै भनौँ प्रक्रिया सबै थाहा थियो होइन।
हजुर
अनि त्यसपछि बनाउनु लागेको तपाईँको चाहिँ हाम्रो अब यो भूगोल अनुसार तपाईँको चाहिँ अब एउटा रनिङ गर्ने एरिया भएन, तर तपाईँको एउटा बगरमा दौडाइयो, दौडाउनलाई दौडेर अब टेकअप हुने बेला तपाईँको चाहिँ अब रनिङ एरियै पनि नपुग्ने।
हजुर हजुर
अनि त्यसपछि चाहिँ अब त्यसलाई चाहिँ बनाउनु पर्ला भन्ने अब तपाईँ त्यसैमा लागेर पनि भएन। अब मैले त एउटा बिजनेस गर्ने मान्छे, अब तपाईँको चाहिँ भिग्रीमा दोकान खोलेको छु, अब यसो मोटर वाइन्डिङ गर्ने पसल छ सर, इलेक्ट्रिक इलेक्ट्रोनिक दुइटै हुन्छ।
हजुर हजुर। पसल पनि छ तपाईँको? इलेक्ट्रोनिक पसल होला? ए हजुर
जस्तो तपाईँको चाहिँ मोटर वाइन्डिङदेखि ल्याएर तपाईँको चाहिँ फ्रिजहरू, एसीहरू, तपाईँको चाहिँ टिभीहरू, इलेक्ट्रिक सबै गर्छु।
हजुर। अनि यो जुन डिभाइस बनाउनु भयो, दुईवटा मोबाइल लाग्ने, दुईवटा सिम लाग्ने होइन, अनि यो के भाइब्रेसनको माध्यमबाट अन हुन्छ कि कस्तो हो?
हजुर हजुर हजुर। सर यो भाइब्रेसन माध्यमबाट होइन, तपाईँको भाइब्रेसनकै कनेक्सनबाटै हो। तपाईँको चाहिँ त्यो भाइब्रेसन कनेक्सनबाट एउटा चाहिँ हामीसँग त्यो लो भोल्टेजलाई हाई भोल्टेज बनाउने एउटा डिभाइस हुन्छ सानो।
ए हजुर
त्यो डिभाइसले तपाईँको चाहिँ एउटा रिलेलाई चाहिँ तपाईँको 12 भोल्ट एक्टिभ गर्छ, जस्तो 3.5 3.7बाट तपाईँको चाहिँ 12 भोल्टको रिलेलाई चाहिँ एक्टिभ गर्ने एउटा डिभाइस जोडेर अनि त्यसरी रिले फेरि तपाईँको चाहिँ यो स्विचको काम गर्ने त्यसरी गरेको छ सर।
हजुर। ए हजुर। अनि के का डिभाइसहरू राख्नुभयो यसमा?
यो मोबाइल तपाईँको चाहिँ त्यो पाउँछ, त्यो डिभाइसै पाउँछ तपाईँको लो भोल्टेजलाई हाई बनाउने अझ छुट्टै पाउँछ।
मोबाइलहरू, ल्यापटपहरू अथवा के नयाँ किन्नुभयो कि छुट्टै पाउँछ?
त्यसै तपाईँको अब भन्नाले अब त्यो खोज्दै जाँदाखेरि त्यो पाइँदो रहेछ, अब खोज्दै जाँदा चाहिँ पाइयो, अब जस अब काम भयो।
सुरुमा बनाउँदाखेरि तपाईँले के के प्रयोग गर्नुभयो? एउटै चिज हालेर सक्सेस भइहाल्यो कि धेरैचोटि ट्राई गर्नुभएको थियो?
होइन सर, यो धेरैचोटि ट्राई गर्यो, अब त्यही त हो नि। अब सक्सेस काम गर्दा गर्दा खोज तलास गर्दा गर्दै गर्दा गर्दा चाहिँ अब यसरी हुन्छ कि यसरी हुन्छ कि भन्दै धेरैचोटि ट्राई गर्यो।
हजुर। के के सामान हालेर ट्राई गर्नुभयो नि पहिले?
म पहिले त सर अब यस्तै यस्तै युज हुन्थ्यो तपाईँको, जस्तो अब मोबाइलको सिधै तपाईँको 3 भोल्ट 3.7 भोल्टेजबाट त 12 भोल्टको रिलेहरू एक्टिभ गर्ने थिएन, त्यो स्विचिङको काम गर्ने थिएन।
हजुर
अनि त्यसपछि त कसरी हुन्छ, यसरी हुन्छ कि उसरी हुन्छ कि भन्ने त्यो धेरै कुराहरू सोच्दा सोच्दा जस्तै पछि त यस्तरी हुन्छ भनेर डिभाइसहरू खोज तलास गर्दाखेरि त्यो मोडल चाहिँ खोज तलास गर्दा चाहिँ पछि पाएर त्यस काम भयो।
हजुर हजुर हजुर। अब त यो भइसकेपछि घरमै बस्छ मान्छे, काम गर्ने मान्छे घरैबाट अन गर्छ, घरैबाट अफ गर्छ।
हजुर, घरैबाट अफ गर्छ। हजुर
अनि यो मोटर अब अरू यो त सिँचाइको लागि परेको हुने मोटरको बनाउनु भयो, अरू के के को लागि काम हुन्छ?
हजुर। होइन यो सर तपाईँको सिँचाइ भन्ने मात्रै होइन सर, यो खानेपानीले पनि काम गर्यो, तपाईँको घरमा गएको सिङ्गल फेजका मोटरहरू पनि काम गर्यो, तान्यो सबै सबै अब मोटरको आइटमभरि तपाईँको टोटली काम गर्छ यसले।
लाई पनि तान्यो। लिफ्ट सिँचाइ त सबैलाई काम लाग्ने भइगयो।
लाग्ने भयो, लिफ्ट सिँचाइ काम लाग्ने भयो, तपाईँको जस्तो अब खानेपानीको काम लाग्ने भयो, खानेपानी।
हजुर, लिफ्ट सिँचाइ, लिफ्ट खानेपानी, अनि घरबाट तल चाहिँ तल इनारबाट छतमा तान्ने।
अनि तपाईँको जस्तो इनारबाट तपाईँको छत फाल्नलाई त्यो सबै काम गर्नु पऱ्यो।
हजुर,
तर हामीले गएर बटन थिच्नु पर्ने अब जरुरी रहेन कि, सबै फोनबाटै तपाईँको चाहिँ चालु गर्न सकिन्छ। जस्तो हामीले चाहिँ अब फोन लगेर त्यो नम्बर भयो भने हामीले जहाँ जहाँ जुनसुकै ठाउँबाट पनि हामीले जहाँ गएर पनि तपाईँ मोटर चालु गर्न बन्द गर्न सक्ने भयो।
फोनबाटै चालु गर्न सक्यो, जहाँ गए पनि भयो। ए, अनि यो कल्पना गरिरहँदाखेरि अब चाहिँ घरको बत्ती पनि अन अफ गर्ने
त्यो मिल्छ सर, त्यो त झन् सामान्य छ, त्यो झन् सामान्य, त्यो त ट्राई त गरिसकेको छु, ट्राई गर्दा सक्सेस भइसकेको छ।
गर्नुभएको छ त्यो? हजुर।
हामीले चाहिँ एउटा अहिलेको आवश्यकता के हो भनेर जस्तो तपाईँलाई अब हामीलाई आवश्यकताको लागि मात्रै तपाईँको चाहिँ अहिले यो युज गरेर त्यो त सामान्य कुरा हो, तपाईँ त्यो भइसक्यो, त्यो त धेरैचोटि ट्राई गरिसक्यो, त्यो हेरिसक्यो त्यो त।
ए हजुर, के सोच्नु भएको छ अब कसरी अगाडि बढ्ने होला? अब तपाईँलाई चाहिँ यो अब यस्तो जोड्न चाहे, हेर्नुभयो, दर्शकहरूले हेर्नुभयो, तपाईँले सम्पर्क गर्न चाहनुभयो, के मानेमा तपाईँले सम्पर्क गर्ने, के माने यो फाइदा छ, त्यसको बारेमा जानकारी गराइदिनु न।
अब यस्तो सर फाइदा भन्नु भने तपाईँको चाहिँ अब यसलाई चालु गर्न आउनु गर्न अन गर्नु परेन। जस्तो तपाईँको चाहिँ अब मान्छे घर चाहिँ टाढा छ होइन, त समुद्र चाहिँ तपाईँ जहाँनिर अब हामीले पम्प लगाइन्छ अन अफ गर्ने, त्यो त खोलीमा रहन्छ त्यो।
हजुर, खोलैमा हो। हजुर,
अनि जस्तो खोलामा तपाईँको चाहिँ आउने जाने फेरि बन्द गर्न आउने जाने गरेर तपाईँ चार तोड गर्नु पऱ्यो मान्छेलाई।
पर्यो पर्यो।
अब तपाईँको त्यो टाइम पनि वेस्ट भयो। अब तपाईँको चाहिँ अब योबाट सिधै कन्ट्याक्ट गर्ने, तपाईँको चाहिँ अब एक आध घन्टा भन्यो भने अब कति उहाँलाई थाहा हुन्छ नि त, यो यति घन्टामा तपाईँ भरिन्छ मेरो ट्याङ्की भन्ने उहाँलाई थाहा हुन्छ।
हो
अनि त्यही अनुसार तपाईँ उहाँले चलाइदिनुहुन्छ, अनि त्यसपछि अफ गरिदिनुहुन्छ।
हजुर,
यसैको लागि तपाईँको टाइम चाहिँ खर्चिलो भएन कि, खर्चिलो भएन।
भएन, परेन।
तपाईँको चाहिँ अब यो त्यो सुविधा भयो। अनि तपाईँको जोड्न त अब धेरै साथीहरूले चाहिँ भनिरहनु छ, जोड्न पऱ्यो भनिरहनु छ। पहिले चाहिँ यसलाई परीक्षण गरौँ होइन, पहिले चाहिँ यसलाई एउटा मिडियालाइज गरौँ, अब मिडियामा लगाउँ, अनि त्यसपछि चाहिँ अब गरौँला भनेर चाहिँ मैले उहाँहरूलाई उयो गरिरहेको थिएँ। तर अब उहाँहरूले चाहिँ कन्ट्याक्ट गर्ने अब कुनै पनि चिज अब यही मात्रै होइन कि उहाँ घरमा जस्तो मोटरहरू बिग्रियो, तपाईँको चाहिँ अब फ्रिजहरू बिग्रियो, पङ्खाहरू एसीहरू बिग्रियो, अब उहाँको चाहिँ इलेक्ट्रिक टिभीहरू बिग्रियो भनेपछि उहाँले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर हजुर, पनि सहयोग हुने भयो।
त्यो नम्बर चाहिँ मेरो 9847901638 कन्ट्याक्ट गर्नुभयो भने जस्तो घरमै गयो भने गएर हामीले 479 016 38 38 हजुर, हामीले चाहिँ घरमै गएर पनि डेलिभरी दिने गरेका छौँ।
98 हजुर 016 38। जस्तो यो भइसकेपछि अब तपाईँले भन्न मिल्छ भने भन्नु होला, नत्र छैन होइन।
हजुर,
कति खर्च लाएर बनाउनु भयो, समय त 1.5-2 वर्ष लाग्यो भन्नुभयो, कति जति खर्च लाग्छ भन्ने अनुमान गर्नुभएको छ कि भन्न मिल्दैन, कस्तो छ?
एक दुई डेढ वर्ष होइन सर। अब खर्च त एक्चुअली खर्च सर अब तपाईँको अब सामान्य दुईवटा मोबाइल किन्नु पऱ्यो, एक्चुअली यसको खर्च त केही नै होइन सर।
हजुर हजुर
जस्तो अब यसलाई चाहिँ अलिकति अलिक सिस्टम मिलाउँदाखेरि अब तपाईँको चाहिँ त्यस्तो बढी महँगोमा हुँदैन, तर ठिक ठिकैमा ठिक ठिक कस्टमा हुन्छ, धेरै खर्च लाग्छ।
हजुर, धेरै खर्च लाग्दैन। 12-15 सक्छन् जोड्न?
तपाईँको चाहिँ अब डिभाइसहरू अलिक सेफ्टी डिभाइस बनाउँदाखेरि तपाईँको यो सहित अब तपाईँको भनौँ न यसले तपाईँको चाहिँ अब स्विचको काम गर्ने हो, यसलाई तपाईँको चाहिँ अलिअलि सेफ्टी डिभाइस अलि राम्रो खालको बनाउँछु भन्ने नि तपाईँको ठिक ठिक खर्च, त्यस्तो बढी पनि छैन कम पनि छैन।
हजुर हजुर हजुर।
अब तपाईँ त्यसको ठ्याक्कै हामीले मूल्याङ्कन चाहिँ अलिक गरेको छैनौँ, तर त्यस्तो महँगो चाहिँ हजुर हजुर
ए अलि परीक्षण भर्खर परीक्षण सफल भयो, त्यो कारणले कति खर्च लाग्छ, कति जति ग्राहकसँग लिने भन्ने बनाइसक्नु भएको छैन।
अहिले त एक्चुअली छैन भयो, तर त्यस्तो महँगो चाहिँ होइन, किन हामीले चाहिँ बनाउने मान्छेलाई थाहा हुन्छ नि त कति के के चिजहरू युज हुन्छ, कति चिजहरू कस्तो छ भन्ने थाहा भइहाल्छ।
ए हजुर, पहिलोचोटि जब तपाईँले परीक्षण गर्नुभयो, त्यहाँ जोड्नुभयो, यहाँ आएर पानी चाहिँ आयो, कस्तो लाग्थ्यो नि त्यति बेला तपाईँलाई?
त्यति बेला सर अब आफूले गर्न खोजेको काम सक्सेस हुँदाखेरि त सर अब त्यो सीमा नै हुन्न नि।
के गर्नुभयो त्यस दिन?
त्यति के गर्ने सर, अब खुसी भयो, अब जे होस् गरेको काम मिहिनेत खेर भएन होइन, त्यस्तो पार्टी सार्टी छ त्यस्तो कुरालाई चाहिँ अब अलि पार्टी त्यस्तो उ त गरिनँ सर।
पार्टी सार्टी त चलेन। हजुर,
अब त परीक्षणहरू गर्न धेरै छ, धेरै कामहरू परीक्षण गर्नु छ।
अनि यो बनाइसकेपछि हामीले यहाँ परीक्षण गऱ्यौँ, अरू कन त कहाँ कहाँ लहर जोड्नु भएको छ तपाईँले?
यो सर यो तपाईँको लामाचोरको खानेपानीमा पनि जोडियो, हजुर त्यहाँ पनि जोडेँ।
पनि जोड्नु भएको छ?
एउटा चाहिँ तापामा पनि टेस्ट गरियो, यो त विरत खानेपानीको हो हजुर।
के खानेपानी हो त्यहाँ? ए हजुर, 2 ठाउँ, 3 ठाउँ, यो सहित 4 ठाउँ, 4 ठाउँ तपाईँले सफल परीक्षण गरिसक्नु भएको छ।
अनि त्यहाँ चाहिँ एउटा सेउलीघारीमा तिन ठाउँ, त्यो तिन ठाउँ नै हेऱ्यो, यो सहित चार ठाउँ हजुर सबै परीक्षण गरिसकेँ, मान्छेहरूले देखाइसक्यो हजुर एकदम।
उहाँहरू खुसी हुनुहुन्छ
उनीहरू उहाँहरूले त दङ्ग पर्नुहुन्छ, कसरी भयो होला के भयो होला भन्नुहुन्छ, अब उहाँलाई त त्यो थाहा हुन्न नि त।
है?
अब लाइन बारम्बार गइरहने, अब लाइन खोलेर आयो फेरि बारीमा पानी नआइपुग्दै फेरि लाइन जाने गर्थ्यो। अहिले अब त्यो समस्याबाट मुक्त भएको छ, अब धेरै अलिक सजिलो भएको छ डिभाइस सिस्टमबाट। त्यही
कति वर्ष भयो तपाईँले यो काम गर्न लागेको?
यो 3 वर्ष जति भयो।
3 वर्षसम्म कतिको हैरानी खेप्नुभयो?
एकदम हैरानी भन्ने भने त दिनमा कहिलेकाहीँ त 10-15 चोटि पनि लाइन गएर खोलामा गएको छ, आएको छ, गएको छ, आएको छ गइरहनु पर्ने एकदमै समस्या थियो।
खोलामा गएको छ। अनि यो मोबाइल डिभाइस बनाइसके पछाडि
योबाट त अब धेरै सजिलो, अब घरैबाट लाइन गयो गएको छैन अब थाहा हुने भयो, घरैबाट खोल्न अन अफ गर्न सकिने भयो, अब धेरै सजिलो।
अनि के भन्छन् गाउँलेहरूले?
अब गाउँलेहरू पनि अब त्यही हो, अब जुन लाइन बिचमा जाने गइसकेपछि अब थाहा नहुने, अब कतिखेर गयो कति बेला गयो थाहा नहुने, त्यसपछि लाइन खोल्न जाँदाखेरि अब पानी यहाँ बिचमा सुकिसक्ने त्यस्तो अवस्था हुन्थ्यो क्या। अब भने लाइन जाँदा बित्तिकै आउँदा बित्तिकै तुरुन्त खोल्न सकिने अवस्था आउनाले अब धेरै सजिलो।
एकदम खुसी लाग्यो हैन। ऊ चाहिँ हाम्रो दाइ अब सानैदेखि यस्तो इलेक्ट्रोनिक्स सम्बन्धी कामहरू गर्न चाहन्थ्यो। अनि धेरैपल्ट अब यस्तो पङ्खा, मोटर अनि प्यारामोटर, हेलिकप्टर धेरै कुराहरू परीक्षण गरेको थियो। अनि पछिल्लो समय चाहिँ त्यो जुन मोबाइल कनेक्सनबाट पानी तान्ने मोटर चाहिँ सजिलैसँग घरमै बसेर मोटर चलाउन सकिने र अफ गर्ने प्रविधि बनाएको छु भाइ भनेपछि ओहो मलाई पनि एकदम उत्सुकता लाग्यो। दाइले एउटा भए पनि आविष्कार गरेको कुरा नयाँ छ, नौलो छ, यो चाहिँ हरेक मान्छेको चाहिँ घरमा युज हुने कुरा हो, समयको पनि बचत हुने भयो। यो कस्तो रहेछ त भनेर आज चाहिँ हेर्न आइयो, एकदम खुसी लाग्यो, जो सफल भयो। यहाँनिर उसकै पहलमा चाहिँ यो मोटर तानेर पहिलादेखि बिजुलीबाट यहाँ गाउँमा चाहिँ सिँचाइ गहुँहरू भइराखेको थियो। 50-52 घर मान्छेहरू हामी चाहिँ यही गहुँ फलाएर बाँचिराखेका थियौँ होइन। जस हामीलाई धेरै सुविधा भएको थियो। त्यसमाथि अझ एउटा नयाँ टेक्नोलोजी दाइले आविष्कार गरेको कुरा चाहिँ सुन्न र देख्न पाउँदा चाहिँ एकदम खुसी लाग्यो। त्यो कुराहरू आज हेऱ्यौँ, हो रहेछ पनि। अझ यसलाई चाहिँ यो स्थानीय स्तरबाट उठाएर राष्ट्रिय स्तरसम्म यो कुरालाई राम्रोसँग अहिले पछिल्लो समय नेपाल चाहिँ नयाँ फेजमा जान लागेको बेलामा यस्तो टेक्नोलोजीलाई एउटा कुनै आविष्कार केन्द्रले यसलाई चाहिँ सिस्टमबद्ध तरिकाले बनाइदिए पार अझै राम्रो हुन्थ्यो भन्ने मेरो चाहना हो।
अनि मोबाइलको डिभाइस चलाएर पानी परीक्षण भएको यहाँले देख्नुभयो, कस्तो लाग्यो नि तपाईँलाई यो हेर्दाखेरि?
हामी एकदम खुसी नै छौँ, किनभने ऊ अब पहिल्यैदेखिको यस्तो काममा एकदम रुचि राख्ने मान्छे हो, स्कुल पढ्दादेखिको। अब उसले अब यिनी इलेक्ट्रिक सबै कामहरू जाने मान्छे हो। त्यस कारणले हामी अब सबै खुसी छौँ गाउँलेहरू।
के भन्थ्यो पहिले उहाँलाई चाहिँ यो बनाउँदाखेरि चाहिँ यो बोलाउनुला, यस्तो हुने काम हो र यो नहुने काम होला भन्ने खिसी पनि गर्थ्यो होला। तपाईँ दौतरी पनि हुनुहुन्छ, के भन्नुहुन्थ्यो उहाँले, अरूले के भन्थ्यो उहाँलाई?
कतिपयले भन्थे, कतिपयले अब हामीले त राम्रो हो, यो गर्नुपर्छ, गरेर देखाउँदा राम्रो हुन्छ भन्नेमा सहमतै थियौँ हामी।
ए हुन्छ, सक्सेस गरेपछि हुन्छ भन्ने तपाईँलाई लाग्थ्यो?
हजुर, मलाई विश्वास छ उसले काम गर्छ भन्ने।